नेपालमा पनि विजय कुमार, भूषण दाहाल जस्ता हस्तीहरूले पोलिटिक्स जोइन गरेका छैनन् र रविजीको आवश्यकता अझ टेलिभिजनमा बढी खड्किएको थियो। भर्खरै उहाँले ग्यालेक्सी 4K स्थापित गर्नुभएको थियो। त्यो हुर्किने क्रममा रहँदा रहँदै उहाँ चटक्क आउनुभयो। रविजी राजनीतिमा आउनु राम्रो कुरा। खैर, भोलि सन्दुक रोहित आयो भने यो देशले मेडिकल क्षेत्रको एउटा हस्ती गुमाउँछ नि त। उहाँले 2 वर्ष अगाडि घोषणा गर्नुभयो, the leader so सञ्चालन गरिन्छ। हामीले त्यतिखेर के भन्नु, तपाईँकै क्यामेराहरूले खिचेका छन्, इन्क्युबेटरले चल्ला उत्पादन गरे जस्तै टेलिभिजनको पर्दाबाट, मोबाइलको पर्दाबाट लिडर जन्मिँदैन। दुनियाँमा यस्तो सिन तपाईँले कहीँ देख्न सक्नुहुन्न। यो देख्दा देख्दै पनि बिचरा राजेन्द्र लिङ्देन हात पाउ बाँधेर चुपचाप चुपचाप एक हिसाबले आँसुको गोड्का पिइरहनु भएको छ। उहाँलाई जति पीडा कसलाई होला। कतिपय राजावादीहरूले भन्न सुरु गरे जस्तै ती चर्चका सदस्य हुन्, ती चर्चबाट आए, ती एनजिओका कारिन्दा हुन् भनेर म उनीहरूको अपमान गर्दिनँ। कतिपय त राजावादी पनि गएका थिए, निराश भएर फर्किए। आज रविजीले गणतन्त्रवादी, प्रचण्डभन्दा चर्को गणतन्त्रवादी आफूलाई देखाउनु भयो। रविको यो पार्टीले अरू के गर्छ मलाई थाहा छैन, लिङ्देनको सटर चाहिँ बन्द गराउने हो। एमालेका कार्यकर्ता फिक्स एमालेसँग छन्, नेता कार्यकर्ता हाम्रो पार्टीका, कांग्रेसका कांग्रेससँगै छन्, माओवादीका माओवादीसँग छन्। राजावादीहरू राजनीति गर्न जान्दैनन्, उनीहरू संसदीय राजनीतिमा पर्फेक्ट छैनन्। राप्रपामा अहिले जो जो मान्छेहरू खनिए गए तिनीहरू भनेको दलबाट फ्रस्ट्रेट भएको, भूमिका नभएका, अनलाइन एप्लिकेसन नै पार्टी सदस्यता भनेर उहाँहरूले भनिरहनु भएको छ, शब्दमा खेलिरहनु भएको छ, सदस्य कि कार्यकर्ता। संसारमा समाजवादको दुईटा मोडल, एउटा हेराल्ड जे लास्कीले लिएको, जसलाई बीपी कोइरालाले नेपालमा अनुसरण गर्नुभयो, डेमोक्रेटिक सोसियलिजम। त्योभन्दा पनि महत्त्वपूर्ण संसारभरि प्रसिद्ध भएको Karl Marx, propounded by Karl Marx, scientific socialism, प्रजातान्त्रिक समाजवाद र वैज्ञानिक समाजवाद। यो संविधान समाजवाद उन्मुख छ भन्दैमा यो संविधानको चर्को प्रवक्ता भनेर उहाँले सिद्धान्तको मिसइन्टरप्रिटेसन गरेर संवैधानिक समाजवाद भन्नुभयो। रविन्द्र मिश्र अहिले ओल्लो घाट घर न पल्लो घाटको राजावादी कित्तामा पनि सेल नहुने, गणतन्त्रवादीले नि पत्याउन नसक्ने हुनाले लकिरको फकिर हुनुभयो। फेरि बीबीसी जोइन गर्ने हो कि भन्ने सम्भावना बढ्यो। सबै राजनीति गर्ने मान्छेहरू इमरान खान पनि हुँदैनन्, हङ्गेरीको भिक्टर अर्बान जस्तो पनि हुँदैनन्। राप्रपाको चाहिँ सबभन्दा विशेषता के भने पामर, का लाची, कायर, हुतियाराले राजनीति गर्दैनन्। वीरभोग्या, वसुन्धरा, बहादुर मान्छे र राजनीतिक एजेन्डामा पौठे जोरी खेल्न सक्नेले नि राजनीति गर्ने हो।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरूलाई स्वागत गर्दछु। म हरिप्रसाद पाठक। आज हामीसँग पुण्य गौतम हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ, जो नेकपा एमालेका नेता पनि हुनुहुन्छ। विशेष आज हामी केमा केन्द्रित रहनेछौँ भने रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरिसकेको अवस्था छ र नेपालमा पेट्रोलियम पदार्थहरूको पनि भाउ बढ्दै गरेको अवस्था छ। यिनै समसामयिक विषयमा रहेर उहाँसँग आज हामी संवाद गर्न गइरहेका छौँ। पुण्य सर, हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
तपाईँको दिनचर्या कसरी बितिरहेछ?
यस्तै अब सामाजिक काम, राजनीतिक काममा तल्लीन छु।
तपाईँ इन्टरभ्यूमा मात्रै व्यस्त हुनुहुन्छ है?
होइन, इन्टरभ्यू त यो सहायक कुरा हो, यसो टाइम पास हो। मूलत म राजनीतिक काममै व्यस्त छु, चुनाव आएको छ।
नेपालको अहिले जल्दो बल्दो तपाईँलाई मुद्दा हामीले एउटा देखिरहेका छौँ, जो रवि लामिछाने एउटा कुशल पत्रकार भनेर चिनिन्थ्यो। उहाँले आफ्नो पत्रकारितालाई चाहिँ विश्राम लिएर आज एउटा पार्टी नै खोलेर अगाडि बढिसक्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी। उहाँले यो समयमा आएर पार्टी खोल्दाखेरि नेपाल र नेपाली जनताको लागि हित हुनको लागि आउनुभएको हो या होइन, आज प्रश्न हुने गरी बताइदिनुहोस् त।
अब उहाँ आफूलाई पत्रकार भन्न रुचाउनुहुन्न थियो। क्याजुअल टकमा उहाँले समाजले पत्रकारलाई नै पत्रकार ठान्न थालिसके, त्यसकारण म चाहिँ सञ्चारकर्मी हुँ, टेलिभिजनकर्मी हुँ भन्नुहुन्थ्यो अरे। जहाँसम्म उहाँले पूर्णकालीन फुल टाइमर मिडिया पर्सनको रूपमा आफ्नो जीवनलाई फुल स्टप गरेर त्यसलाई पूर्णविराम लगाएर, हुन त भोलि कहिल्यै फर्किन्न भनेर उहाँले तामा तुलसी भाग्नु भएको छैन, क्रिया कसम खानुभएको छैन। पेलेको त फुटबलमा सन्यास फिर्ता भयो भने उहाँको पत्रकारितामा फेरि प्रवेश गर्ने गरी यो सन्यास फिर्ता हुन सक्छ। तर यो हाइपोथेटिकल कुरा भयो। उहाँले गरेको घोषणालाई हामीले आधार मान्ने हो भने उहाँ राजनीतिमा होमिनुभयो र उहाँ होमिँदाखेरि केही प्रश्नहरू, केही त्यस्ता खालका जिज्ञासाहरू स्वाभाविक रूपमा उठ्छन्। किनभने रवि लामिछाने भनेको समाजलाई उद्वेलित, तरङ्गित बनाउने, विगत झन्डै आधा दशकदेखि राष्ट्रिय जीवनमा हलचल बच्चाएको व्यक्ति हुनुहुन्छ। त्यो भएको हुनाले मेरो ठम्ब्याइमा, मेरो अनुमानमा रविजी राजनीतिमा प्रवेश गरेर अझ हिजोको समयमा उहाँले म गणतन्त्रप्रति, धर्मनिरपेक्षताप्रति, सङ्घीयताप्रति पूर्ण रूपमा प्रतिबद्ध छु र चट्टानी अडान व्यक्त गर्छु भनेपछि त लगभग राजावादी क्याम्पमा हाहाकार मचिएको छ। गणतन्त्र स्वीकारेकोमा धन्यवाद, तर म नेकपा एमालेको एउटा युवा नेताको हैसियतले भन्न चाहन्छु, खुद नेकपा एमाले पनि परिवर्तनका सबै कुराहरू स्वीकार गरे पनि यो सङ्घीयता बदनाम हुँदै गयो, यो खर्चिलो भयो, यो सेतो हात्ती जस्तो भयो। अब यदि पब्लिकलाई सङ्घीयता रुचिकर छैन भने, यो सङ्घीयता विवादमा जोडिएको छ भने यसलाई रेफरेन्डममा अर्थात् जनमत सङ्ग्रहमा लानुपर्छ भनेर हामी सङ्घीयताप्रति रिजर्भ भएर हिँड्न थालिसकेको अवस्थामा उहाँले त निर्वाचित मुख्यमन्त्रीको कन्सेप्ट ल्याएर सङ्घीयतालाई झन् दह्रो खरो बनाउने कुरा गरिरहनु भएको छ। नम्बर 1।
हजुर,
नम्बर 2, यो धर्मनिरपेक्षता जसलाई अङ्ग्रेजीमा सेकुलरिजम भनिन्छ हो, त्यो प्रति मेरो दृढ अडान छ भन्नुभएको छ। जबकि यो पैसा डलर युरोहरूको आधारमा धर्म परिवर्तन गर्ने, किनकान गर्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने, कन्भर्जन गर्ने, क्रिस्चियन मिसनरीको खेल चलाउने जो धन्दा यहाँ सुरु भएको छ त्यसको डेडली अगेन्स्टमा हामी छौँ। र वैदिक सनातनीहरूले र बुद्ध मार्गीहरूले पनि यो ढङ्गले अब सोच्नुपर्छ, नयाँ तरिकाले सोच्नुपर्छ भनिरहेको बेला अब लगभग हामी सबैलाई के थाहा छ भने सङ्घीयता राष्ट्रिय आवश्यकता भन्दा पनि त्यतिखेर युरोपियन युनियनको आवश्यकता थियो। आज रविजीको झन्डा युरोपियन युनियनको झन्डा जस्तो देखिनु, त्यो पनि निलो कलरमा आउनु, अनि त्यसपछि अर्को कुरो उहाँले ठ्याक्कै एक हिसाबले भन्नुपर्दा कतिपय माओवादीका कतिपय एमालेका एजेन्डाहरूलाई इन्डोर्स गर्नु, कतिपय स्वागत नेपालले भने जस्तो right to recall, right to reject दुवै एजेन्डालाई उहाँले स्वीकार गर्नुभएको छ।
reject right to recall.
हामीले निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेर नेकपा एमाले संविधान निर्माण हुने बेलामा सुझाव दिएको थियो, तपाईँलाई थाहा छ। हो, त्यही एजेन्डामा उहाँ आउनुभएको छ। हिजो त कतिपय राजावादीहरू त्यो बेलासम्म पनि बेनिफिट अफ डाउट लिइरहेका थिए, कतै रविजी राजावादी त होइन भनेर। हिजो उहाँले दुईटा कुरा प्रश्न गर्नुभयो, साङ्गठनिक संरचनाको हिसाबले हामी कांग्रेस निकट छौँ भन्ने बनाउनु भयो उहाँले, किनभने सभापति सिस्टम राख्नुभयो। त्यो पनि फेरि उहाँले अलिकति दलीय विधि मान्यता पद्धति बुझ्नु भएको छैन कि उहाँको पोलिटिकल नलेजको कमजोरीले हो कि साङ्गठनिक चरित्र र चिन्तनको लागि उहाँको पर्याप्त अनुभव नभएर हो कि। जबकि तपाईँलाई एउटा कुरा थाहा छ, सभापति भनेको महाधिवेशन अथवा राष्ट्रिय सम्मेलनले चुन्छ, उहाँ त अहिले कोअर्डिनेटरको भूमिकामा हुनुहुन्छ, संयोजकको। सभापति भनेको निर्वाचित हुन्छ भन्ने कुरो पनि उहाँलाई बुझाउनु पर्ने भयो। त्यस कारणले गर्दाखेरि उहाँले शान्त तलाउमा ढुङ्गा हान्नुभयो र यसले सबै
होइन, तपाईँले यो कुरो भन्दै गर्दाखेरि उहाँले त अहिलेका ठुला भनिएका दल तपाईँको एमाले लगायत कांग्रेस, माओवादी फोरम अथवा राप्रपा जोसुकै होस्, त्यसमा कार्यकर्ताको भर्ती हुन्छ भने यसमा सदस्यताको मात्र भर्ती पनि हुन्छ भनेका छन्। तपाईँले यसरी किन खेलाफ गर्नुहुन्छ? एउटा स्वतन्त्र तरिकाले कामै गर्न नदिने तपाईँहरूले।
एउटा कुरो, रविजी राजनीतिमा आउनुलाई म स्वागत गर्छु, ठिक छ, हर कसैले राजनीतिमा आउनुपर्छ। हुन त पत्रकारिता फिल्डका मान्छेले गनगन गनगन गरिरहेको सुनेको छु। ल्यारी किङलाई डेमोक्राट वा रिपब्लिकनले अफर दिँदा पनि उहाँ अमेरिकामा सांसद हुन, सिनेटर हुन वा मन्त्री हुन जानु भएन। एउटा सञ्चारकर्मी हस्ती मिडियाले नगुमाओस् भन्ने उहाँको इच्छा थियो। त्यति मात्रै होइन, भारतको करण थापरलाई कति अफर थियो कङ्ग्रेसबाट, बीजेपीबाट खुद मोदीले दिइरहेका थिए। तर नेपालमा पनि विजय कुमार, भूषण दाहाल जस्ता हस्तीहरूले पोलिटिक्स जोइन गरेका छैनन् र रविजीको आवश्यकता अझ टेलिभिजनमा बढी खड्किएको थियो। भर्खरै उहाँले ग्यालेक्सी 4K स्थापित गर्नुभएको थियो। त्यो हुर्किने क्रममा रहँदा रहँदै उहाँ चटक्क आउनुभयो भनेर त्यही भित्रका कतिपय स्टाफले पनि गुनासो गरेको हामीलाई थाहा छ। तपाईँलाई एउटा कुरो म भन्छु, रविजी राजनीतिमा आउनु राम्रो कुरा हो। खैर, भोलि सन्दुक रोहित आयो भने यो देशले मेडिकल क्षेत्रको एउटा हस्ती गुमाउँछ नि त। त्यसैले मैले भन्न खोजेको कुरा के भने आफ्नो फिल्डमा सफल भएका मान्छे अर्को फिल्डमा गएर सफलै हुन्छन् भन्ने छैन। नम्बर 1, त्यहाँ अनुभव चाहिन्छ, त्याग चाहिन्छ, तपस्या चाहिन्छ। नभए नेल्सन मण्डेला, माओ, मदन भण्डारी, पुष्पलाल किन चाहिन्थ्यो? अरू अरू फिल्डबाट ल्याए भइहाल्छ नि। ब्रह्माले सबै कुरो गाँसेर सबभन्दा उत्कृष्ट चिज बनाउँछु भन्दा ऊँट बन्यो अरे क्या। एउटा कुरा म तपाईँलाई त्यो भन्छु। दोस्रो कुरा के हो भने रविजी जब फिलोसफिकल रूपमा उहाँको एउटै कुरो म कम्प्लिमेन्ट दिन्छु, त्यो के भने उहाँ दोधारमा रहनु भएन। हुन त उहाँको बाध्यता आवश्यकता होला, उहाँ जुन शक्ति केन्द्र विदेशीहरूसँग नरम करम हुनुहुन्छ त्यसले उहाँलाई खुलेर आउन भन्यो होला। उहाँको पोजिसन हेर्दाखेरि उहाँले नयाँ धार बनाउँछु भनिरहँदा उहाँ कांग्रेसमा पनि वार्तामा हुनुहुन्थ्यो, एमालेमा पनि हुनुहुन्थ्यो। उहाँले परम्परागत शक्तिलाई अस्वीकार गरेको देखिएन, परम्परागत एजेन्डा नै बोकेर हिँड्नुभयो। अब यहाँ अद्भुत आश्चर्य त के भने
होइन, उहाँले भनेकै छ त, म व्यवस्था परिवर्तन गर्न आएको होइन, अवस्था परिवर्तन गर्न आएको त भनिसक्नु भयो त उहाँले।
हो उहाँले स्पष्ट भन्नुभयो, तर स्पष्ट भन्दा केही कुराहरू अस्पष्ट आए। जस्तो कि उहाँले 2 वर्ष अगाडि घोषणा गर्नुभयो the leader so सञ्चालन गरिन्छ। हामीले त्यतिखेर के भन्नु, तपाईँकै क्यामेराहरूले खिचेका छन्, इन्क्युबेटरले चल्ला उत्पादन गरे जस्तै टेलिभिजनको पर्दाबाट, मोबाइलको पर्दाबाट लिडर जन्मिँदैन। The leader, the doctor, the professor जस्तो एउटा हस्तीहरू फिल्डबाट जन्मिन्छन्, युनिभर्सिटीबाट जन्मिन्छन्, राजनीतिक मैदानबाट the leader जन्मिन्छ। The singer हुनसक्छ, the speaker हुनसक्छ भनेर हामीले त्यतिखेर भनेका थियौँ। व्यवहार त आज आफै राजनीतिक मैदानमा होमिएर नयाँ केजरीवाल हुने रफू चक्करमा वा नयाँ भ्लादिमिर जेलेन्स्की हुने रफू चक्करमा उहाँ लाग्नु भएको छ। तर त्यसमा पनि एउटा कन्ट्रोभर्सी जोडियो। एउटा कुरा के छ भने जब 3 करोड रुपियाँ त्यसमा उठेको, इन्ट्री फी बापत 3 करोड रुपियाँ उठेको, तर मैले पैसा फिर्ता पाइनँ भनेर सोसियल मिडियामा हङ्गामा गरेपछि बल्ल बल्ल त्यो ग्यालेक्सी 4K दिन्छु भनेको अवस्था छ। दीपक बोहराजीले अझै पनि केही दिन बाँकी होला, देलान्, किनभने यो भनेको त के भने उही बालुवाटार प्रकरणमा जग्गाको हल्ला आएपछि कतिपयले पूर्व न्यायाधीशले पनि फिर्ता गरे जस्तो, हल्ला नआइन्जेल चुपचाप हल्ला आएपछि फिर्ता गरे जस्तो भयो।
दिइसकेको चाहिँ छैन।
एउटा कुरो, हल्ला नआएको भए, यसको विषयमा प्रचार नभएको भए त पैसा पच्न पनि त सक्थ्यो नि, नपच्न सक्थ्यो, तर पच्ने खतरा पनि त थियो नि, किनभने अहिलेसम्म कानमा तेल हाल्दा बसेको रहेछ ग्यालेक्सी 4K team. त्यसको लागि रविजीले नैतिक जिम्मेवारी लिनुभयो, म उहाँलाई धन्यवाद दिन्छु। नम्बर 1। नम्बर 2 याद गर्नुहोला, अर्को कुरो मैले तपाईँलाई भनौँ कि यो राप्रपा भन्ने कस्तो पार्टी हो मैले बुझ्न सकिनँ। हजार जिब्रा भएका शेष नागले पनि यसको बयान गर्न नसक्ने भयो, किनभने राप्रपा दुई फ्याकमा विभाजन भयो।
किन
हुन त त्यस्ता राप्रपा नामक विभिन्न नाङ्गो पसलहरू मैले सडकमा अरूले पनि थापेको देखेको छु, तर
सर? तपाईँहरूको एमाले पनि त फुटेका फुटै छन् नि, नाङ्लोमा त्यो थापे पसल थापे जस्ता त तपाईँका मार्क्सवाद सिद्धान्त लिने व्यक्तिहरू पनि त त्यही लेभलका हुन् नि।
होइन,
तपाईँ आफूलाई चाहिँ चोखो भन्ने, अरूलाई मात्रै खराब किन भन्नुहुन्छ सर?
नेकपा एमाले त काँचुली फेरे जस्तो, काँचुली फेर्दैमा
दुई तिहाई सरकार पाउँदा पनि टिक्न नसक्ने अनि तपाईँहरू चाहिँ अरूलाई मात्रै गद्दार देख्ने होइन?
होइन, एउटा नेकपा एमाले विशाल साङ्गठनिक हैसियत र औकातको पार्टी हो भन्ने कुरो तपाईँलाई थाहा छ। राष्ट्रियता, जनतन्त्र, जनजीविकाप्रति जिम्मेवार पार्टी हो। यहाँ धेरै लम्बेतान व्याख्या गर्दाखेरि फेरि रविजीको प्रसङ्ग ओझेलमा पर्ने हुनाले म मूल कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु। फेरि तपाईँ आफैलाई पनि त्यति सन्चो छैन, रुगाखोकी लागिरहेको छ। मैले तपाईँलाई के भनौँ भने जस्तो राप्रपाका केही धन्दा सेठ भन्छु म तिनीहरूलाई, गल्लावाल भन्छु, ती नेताहरूको कुनै राजनीतिक चरित्र देखिएन। लिङ्देनजीको असीम अनुकम्पाले उनीहरू पार्टीको केन्द्रीय तहमा देखिए, प्रवक्ताको हैसियतमा आए, तर तिनीहरूको वक्तव्यबाजी हेर्दा उनीहरू रविजीका प्रवक्ता वा एजेन्ट नै हुन् कि रविजीको एजेन्टगिरी गरेका छन् कि राप्रपाको डिफेन्स गरेका छन्, हामीले बुझ्न सकेनौँ।
ठ्याक्कै नाम बताइदिनुहोस् न।
अराजकताको हद छ है, नाम नबताउँ, प्रवृत्तिले बुझिहाल्नुभयो होइन।
फेरि त्यहाँ त प्रवक्ता पाँचैजना छन्, पाँचैजनाले त्यही खालका शब्द गरेका छन्।
को प्रवक्ताले भन्यो त्यो कुरा त तपाईँले देखिरहनु भएको छ, सोसियल मिडियामा भाइरल भइरहेको छ। मैले तपाईँलाई के भनौँ भने
भनेपछि त्यस्ती व्यक्तिहरू अवसरवादी हुन्, त्यो राप्रपालाई सिद्ध्याउन बसेका व्यक्तिहरू हुन्
अराजनीतिक, अराजक, अवसरवादी, धुन्धुकारी, विभीषण चरित्र र
तपाईँहरूको भनाइ हो। उहाँले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ
यो दलीय हिसाबले भन्नुपर्दा उनीहरू आफ्नै घरमा बसेर आफैले पेट्रोल छर्केर जलाइरहेका छन् र अर्काको घर देखाएर क्या सुन्दर भनिरहेका छन्। यो हो नि त सिन, आफ्नो घर राप्रपामा आगो जोस्ने अनि रविजीले बनाएको घर हेरेर चाहिँ दङ्ग परेर कति क्या रमाइलो क्या राम्रो भन्ने।
राप्रपाको सिद्धान्त र रवि लामिछानेले ल्याएको सिद्धान्तमा आकाश जमिनको फरक छ,
आकाश जमिन 100%।
त त्यहाँ किन समर्थन गर्ने भन्ने तपाईँको भनाइ।
ए बाबा, रविजी र हाम्रा कुरा मिल्छन् बरु।
भनेपछि ती व्यक्तिहरू अवसरवादी हुन् भन्नुभएको।
सुन्नुहोस्, हो यस अवसरवादी मात्रै होइन, अराजनीतिक अराजक। हाम्रो एजेन्डा बरु रविजीसँग मिल्यो, गणतन्त्र यी आदि विषयमा हामी मिल्यौँ। अब उहाँहरूको एजेन्डा के छ? गणतन्त्र सिद्ध्याउँछौँ अनि त्यसपछि फलाना सिस्टम भत्काउँछौँ, उहाँहरू व्यवस्थै ढलाउँछौँ भनेर हिँड्नुहुन्छ। रविजी अवस्थाको कुरा गरिरहनु भएको छ।
कुरा गर्नु व्यवस्थाको त कुरै छैन।
उहाँको त सङ्घीयताप्रति बरु हाम्रो रिजर्भेसन होला, उहाँ त झन् दृढ अडान राखिरहनु भएको छ सङ्घीयता, धर्मनिरपेक्षताप्रति। गणतन्त्रमा त समान मत छँदैछ। मैले भन्न खोजेको, जुन पार्टीले राप्रपाको सौता मात्रै होइन शत्रुको भूमिका निर्वाह गर्दैछ भविष्यमा, जुन पार्टी नै राजेन्द्र लिङ्देनको राजनीति सिद्ध्याएर राप्रपा सिद्ध्याएर त्यसको खरानीमा आफ्नो महल बनाउँदैछ र राप्रपा रूपी खरानीमा राजेन्द्र लिङ्देन सिद्धिएपछि त्यो खरानीबाट रवि लामिछाने रूपी ग्रिक मिथकको पुराण कथाको फिनिक्स पंक्षी जस्तै उहाँ उड्दै हुनुहुन्छ भुर्र राजनीतिक आकाशमा भने आफ्नै अध्यक्ष आफ्नै पार्टी विरुद्ध आफ्नै एजेन्डालाई काउन्टर गर्ने गरी आफ्नो पार्टीको ठिक विपरीत किताबमा उभिएको पार्टीको प्रशंसा, भक्तिभाव, गुणगान गाएर उनीहरूले हो, उनीहरू स्वतन्त्र हुन्थे, मैदानमा हुन्थे भने त्यो अधिकार उनीहरूलाई हुन सक्थ्यो, हर कसैलाई हुन्छ। तर दुनियाँमा यस्तो सिन तपाईँले कहीँ देख्न सक्नुहुन्न। यो देख्दा देख्दै पनि बिचरा राजेन्द्र लिङ्देन हात पाउ बाँधेर चुपचाप चुपचाप एक हिसाबले आँसुको घोड्का पिइरहनु भएको छ। उहाँलाई जति पीडा कसलाई होला, किन
तपाईँले भन्न खोज्नुभएको त्यस्ता व्यक्तिलाई राप्रपाले कारवाही गर्नुपर्छ, राजेन्द्र लिङ्देनले कारवाही गर्न सक्नुपर्छ भनेर चाहिँ तपाईँले भन्न खोज्नुभएको?
सक्नुहुन्छ वा सक्नुहुन्न, वा किन सक्नुहुन्न थाहा छ? थाहा छ। मैले पनि त्यहाँभित्रको कुरा बुझेको छु।
हजुर।
त्यहाँभित्र 2054 सालमा नेकपा एमालेबाट मेयर जितेका मानिस छन्, जसको आधी खुट्टा गणतन्त्रमा छ र आधी खुट्टा राजतन्त्रमा छ, दुई नाउँमा खुट्टा टेकेका छन्। उनीहरू ताक परे तिवारी नत्र गोतामे, जता काफल पाको त्यतै चरी नाच्यो, अनि घाट घाटको पानी खानी, सर्प देखे दोला बाहिर हात, माछा देखे दोलाभित्र हातको सिद्धान्तमा छन्। र ती मानिसहरू के भन्छन् भने यो राजतन्त्र आदि इत्यादि भन्ने त यो गीत गाउने जस्तै हो, जनतालाई मोहित गराउने हो, भोट ब्याङ्क कलेक्सन गर्ने। राजेन्द्र लिङ्देन र धवल शमशेरको नियति भनेको कमल थापा टूमा टुङ्गिने हो। उनीहरू राजतन्त्र ल्याउन पनि हिँडे आएनन्। म तपाईँलाई प्रष्टै भनिदिन्छु, अलिअलि
राजेन्द्र लिङ्देनहरू राजतन्त्र ल्याउन हिँडेका होइनन्, धर्म सापेक्ष पार्न हिँडेका होइनन्।
होइन होला यस्तो।
उठाएका मुद्दाहरूलाई एउटा टेकेर आफ्नो नेतृत्व लान खोजेका मात्रै।
ए बाबा, काकताली परेर आयो भने आइहाल्यो, मेरै कारण आयो भनेर त्यसको क्रेडिट लिएर काकताली मात्रै हो, त्यसको लागि उनीहरूले तयारी पनि गरेका छैनन्, केही पनि छैन।
काकताली मात्रै हानिराखेका छन् अहिलेसम्म राप्रपाले, त्यहाँभन्दा उपरान्त केही पनि होइन।
उनीहरूको होल उद्देश्य भनेकै संसदमा पुग्ने, संसदीय सिट हत्याउने, खोँगा थाप्ने। अब उनीहरूले सबभन्दा बढी एक्सपेक्टेसन गरेको समानुपातिकमा त्यो जम्मै ढडिया थापेर अहिले रविजीले जाल थापिदिनु भयो, माछा माछा भ्यागुतो, यिनीहरूको भागमा भ्यागुतो मात्रै पर्ने हो। असला र बुदुना माछा जति जम्मै रविजीले उता पार्न थालिहाल्नुभयो। र अर्को कुरो, राप्रपा
पार्नुहुन्छ त नेपाली जनता अब साँच्चै सक्षम छैनन्, कसले के एजेन्डा ल्यायो, देशलाई कतातिर लाँदैछन् भन्ने नेपाली जनताले बुझ्न सक्दैनन् तपाईँले भन्न खोज्नुभएको।
राजनीतिक मान्छे एजेन्डामा कुरा गर्छ, अराजनीतिक मान्छेलाई एजेन्डासँग सरोकार छैन।
अनि नेपाली जनता पनि अब सचेत भइसकेका छन्। पुण्य सर,
तपाईँको एउटा कुरो भन्छु, राजेन्द्र, सुन्नु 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 सुन्नु,
अब नेपाली जनताले दारू मासुमा र अरूले भरम छरेका शब्दको पछाडि मात्रै लाग्छन् जस्तो लाग्छ तपाईँलाई?
होइन, एउटा कुरो यो पण्डित्याइ गर्नु अगाडि तपाईँलाई म के भन्छु भने राप्रपाले करोडौँ खर्च गरेर देशव्यापी आमसभा गर्यो, यो कुरा तपाईँलाई थाहा छ। उनीहरूले केसम्म दाबी गर्न भ्याए भने अझ कुनै ज्योतिषी नै लगाएर राप्रपा सके फर्स्ट नभए सेकेन्ड भने, बिचरा राप्रपा चुनावी मतदानको नतिजा आउँदा कति नम्बरमा पर्यो, कति सिट जित्यो, त्यत्रो उभार आएको बेला अझ राजेन्द्र लिङ्देन र उनका सन्ड मुसुन्ड नै भन्छु, ती राजनीतिक मान्छे होइन, उनीहरूले के भनेका थिए, यो चुनाव भनेको स्थानीय चुनाव मात्रै होइन, जनमत सङ्ग्रह हो। अब राप्रपाले जित्नु भनेको राजाले जित्नु हो, अरू पार्टीले जित्नु भनेको गणतन्त्रले जित्नु हो भनेको गणतन्त्र 90%, राप्रपा बिचरा 10% पनि आएन। तपाईँले देखिरहनु भएको छ।
भर्खर उम्रेको पार्टी हो नि त सर।
कहाँ भर्खर उम्रिया हो, यसको स्थापना अहिले भएको हो 47 सालमा।
स्थापना त 47 सालमा भए तापनि यो दुनियाँ विखण्डमा जाँदै गर्दा र कमल थापाले जुन एउटा चाहिँ काउसो बनाएर जाँदै गर्दाखेरि जिरोबाट सुरु गरेको पार्टी पनि हो नि त सर।
तपाईँ जतिको राजनीति बुझ्ने वामपन्थी पृष्ठभूमि पनि छ, यद्यपि तपाईँको आफ्नो अहिले स्वतन्त्र विचार होला। म तपाईँलाई के भन्छु भने तपाईँ झापामा जन्मिने मान्छे, यसै पनि त्यहाँको तेह्रथुममा जन्मिनुभयो, झापामा बसाइ सर्नुभयो, राजनीतिकमा एक्सपर्ट हुन्छ, मलाई थाहा छ होइन, तपाईँको चुम्बकीय गुण छ।
म तेह्रथुममा जन्मेको मान्छे।
तर तपाईँले के बुझ्नु भएको छ भने राप्रपा पुरातनपन्थी शक्ति हो, यसको जन्म उहिल्यै भएको, केही नेता चाहिँ भर्खर आएका। तर केही नेता भन्नाले फेरि राजेन्द्र लिङ्देन एकाएक कुन्नी के जाति साई भाइ जस्तो टिका लगाएर राप्रपा पसेको मान्छे होइन। उनी पञ्चायतकालदेखि नै राष्ट्रवादी विद्यार्थी मण्डलमा थिए, मण्डलीय विद्यार्थीमा थिए र त्यसपछि उनी लगातार सानै कमिटी भने पनि राप्रपाका कमिटीहरूमा बसेर आएको। कहिले पनि उनले कमल थापाको सेकेन्ड म्यान हुँदा अथवा कमल थापाको कार्यकर्ता हुँदा उनले कमल थापाको खण्डन गरेनन्। यहाँबाट बुझ्नुहोस् तपाईँ एउटा कुरो होइन, अहिले आएर कमल थापाको बालको खाल उतार्दाखेरि उनीहरूलाई फाइदा हुन्छ कि घाटा हुन्छ उनीहरूले बुझिरहेका छन्। कमल थापा भनेर त चतुर खेलाडी हुन्, चतुर हुन्, उनले आफ्नो राजनीतिक स्पेस खोज्छन्।
र याद गर्नुहोला, आज रविजी, कमल थापा जस्ता मानिसहरू गणतन्त्रको पक्षमा चट्टानी अडान राखेर बसिरहेका छन्। हामी त नवगणतन्त्रवादीलाई स्वीकार गर्छौँ। यहाँनिर के देखियो भने राजेन्द्र लिङ्देनको नियति अन्तत होइन आखिर रहेछ श्रीकृष्ण एक, अब गणतन्त्रै चाहिन्छ भनेर त्यतातिर जाने, किनभने धवल शमशेरले उहाँलाई टिक्न खान दिनुहुन्न। धवल शमशेरको नेतृत्वमा रहेको अहिले सेकेन्ड कमान्डमा
तपाईँले भन्न खोज्नुभएको राजेन्द्र लिङ्देनज्यू अबको केही समयमा गणतन्त्रलाई नै समर्थन गरेर अगाडि बढ्नुहुन्छ भन्न खोज्नुभएको?
होइन भने राजेन्द्र लिङ्देनलाई हुत्याइदिन्छन् त्यहाँभित्रको।
उहाँले खाएको कसम बाचाहरू यो के व्यर्थमा जानेछ?
एउटा कुरो के भने सुन्नुहोस्,
भनेपछि यो राजनीतिमा जे कसम बाचा खाए तापनि पूर्णता प्राप्त गर्न सक्दैनन् कुनै पनि व्यक्तिले भन्न खोज्नुभएको?
राजनीति भनेको युट्युबमा भिडियो खिचेर गरिने कर्मकाण्ड होइन, टेलिफिल्म खिच्नु हुँदैन। बुढा यो चाँगो नारायणमा 5 करोड काण्ड लाग्ने मान्छेले 2 दिन अगाडि कसम खाएका थिए। अब त्यहाँ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भन्छन्। यो भनाइ सबभन्दा पहिला जिब्रान खलिलको, अनि त्यो भनाइलाई कपी एन्ड पेस्ट रविन्द्र मिश्रले गरे। रविन्द्र मिश्रको भनाइलाई लिङ्देनले आफ्नो बनाएको हो। त्यो खालको एउटा सिग्नेचर वर्ड बोलेर त्यहाँ कसम खाने अनि बेलुका ठेकदारसँग बसेर, बेलुका कालो बजारीसँग बसेर, बेलुका भ्रष्टाचारी कर्मचारीसँग बसेर हुस्कीमा चुस्की तान्ने मान्छे पनि त कति छन् नि, तपाईँले देखिरहनु भएको छ। त्यसकारण यो ढोङ गर्नु भएन क्या। म भन्छु सेतो कपडामा दाग चाँडै र टाढैबाट देखिन्छ, कालो कपडा हो भने बरु अलिकति सुरक्षित होला।
अब प्रश्न बनाइदिनुहोस् त, रवि लामिछानेले आज जुन राष्ट्रिय सभामा 2079 साल असार 7 गते एउटा भव्य सभ्यका साथ जुन पार्टी स्थापनाको घोषणा गर्नुभयो, त्यहाँ हजारौँ युवाहरू दारू मासु नखाइकन जुन आएका थिए, त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? नेपाली जनताले परिवर्तन चाहेका रहेछन्, राम्रो व्यक्ति चाहेका रहेछन्, धेरै पार्टीका व्यक्तिहरू सही रहेन रहेछन् भनेर न ती युवाहरू त्यहाँनिर प्रकट भएका होलान् नि त।
अब हेर्नुहोस्, होइन कतिपय राजावादी सुन्नुहोस्, कतिपय राजावादीहरूले भन्न सुरु गरे जस्तै ती चर्चका सदस्य हुन्, ती चर्चबाट आए, ती एनजिओका कारिन्दा हुन् भनेर म उनीहरूको अपमान गर्दिनँ। नयाँ खुनका युवाहरू हुन्। त्यहाँ मलाई लाग्छ कतिपय त राजावादी पनि गएका थिए, निराश भएर फर्किए। रविजीले राजतन्त्रको पक्षमा आफ्नो वकालत गर्नुहुन्छ। कहाँ हामीले रविजीले अवस्था फेर्ने हो व्यवस्था होइन भनिरहँदा उहाँ गणतन्त्रमा उभिनु हो है भन्दा नपत्याउने बौद्धिक मान्छे राजावादी नै हो भनिरहेका थिए। आज के हो? आज रविजीले गणतन्त्रवादी, प्रचण्डभन्दा चर्को गणतन्त्रवादी आफूलाई देखाउनु भयो कि होइन? अर्को कुरो म तपाईँलाई भन्छु, रविजी र लिङ्देनको कुरा गर्दाखेरि अब रविको यो पार्टीले अरू के गर्छ मलाई थाहा छैन, लिङ्देनको सटर चाहिँ बन्द गराउने हो र लिङ्देनले समानुपातिकमा आश गरेको भोट ब्याङ्क कब्जा गर्ने हो। किनभने लिङ्देनसँग अहिले फ्रस्ट्रेट भएका हो।
सर कसरी कब्जा हुन्छ?
म तपाईँलाई भन्छु सुन्नुहोस् मेरो कुरो, एमालेका कार्यकर्ता फिक्स एमालेसँग छन्, नेता कार्यकर्ता हाम्रो पार्टीका, काङ्ग्रेसका काङ्ग्रेससँगै छन्, माओवादीका माओवादीसँग छन्, बिचमा आएका
तपाईँले यहाँनिर के गर्दै हुनुहुन्छ भने, के खेल गर्दै हुनुहुन्छ भने, हाम्रा तिनवटा ठुला भनिएका दलका कार्यकर्ता कतै ओझेलमा जाँदैनन्, राजेन्द्र लिङ्देनलाई सपोर्ट गर्दै हिँडेका व्यक्तिको मात्रै चाहिँ के अरे तपाईँले मत काट्छन् जुन भन्दै हुनुहुन्छ नि, नेपाली जनतालाई भ्रम नपार्नुहोस् न पुण्यजी।
भ्रम पारे होइन, रियालिटी त्यही हो।
यहाँ त के पनि भनिँदैछ नि, कांग्रेस एमाले माओवादीको चाहिँ यहाँ चाहिँ तपाईँलाई समानुपातिक भोट काट्न आएका छन् रवि लामिछाने।
नो,
राजेन्द्र लिङ्देनको समानुपातिको त 1% पनि भोट काट्दैन भनेर अहिले नेपाली जनताको मानस पटलमा अथवा विज्ञहरूको भनाइ पनि त्यही छ।
गलत हो।
ल प्रश्न पार्दैछ कसरी गलत हो?
त्यही भएर राजावादीहरू सुन्नु,
भोलिको दिन तपाईँलाई त्यो अवस्था आयो भने तपाईँलाई के भन्ने?
तपाईँलाई म भनिदिउँ, राजावादीहरू राजनीति गर्न जान्दैनन्, उनीहरू संसदीय राजनीतिमा पर्फेक्ट छैनन् भन्ने कुरोको प्रमाण यही हो। उनीहरू राजनीतिक ढङ्गले गलत रङ बक्समा छन्। तपाईँलाई म भन्छु, राप्रपामा अहिले जो जो मान्छेहरू खनिए गए तिनीहरू भनेको दलबाट फ्रस्ट्रेट भएको, भूमिका नभएका र एक हिसाबले भन्नुपर्दा
तपाईँकै पार्टीका कार्यकर्ताहरू गएका छन् सर, लाइनबद्ध भएर
ती तल तलका सामान्य कार्यकर्ता गए।
हो, फेरि तपाईँ सामान्य कार्यकर्ता भन्नुहुन्छ।
फेरि रवि कहाँ गइसक्यो? ए बाबा सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्। अब तपाईँलाई अहिले थाहा छ रविको पार्टीमा जति पनि अनलाइन एप्लिकेसन गएको छ नि, त्यो सबै राप्रपा हौँ भनेर हिजो भन्नेहरू नि गए।
कार्यकर्ता भनेको सामान्य हुन्छ?
अब अनलाइन एप्लिकेसन नै पार्टी सदस्यता भनेर उहाँहरूले भनिरहनु भएको छ, शब्दमा खेलिरहनु भएको छ। सदस्य कि कार्यकर्ता शब्दमा खेल्नुभन्दा अब शब्दको कुरा गर्ने हो भने उहाँले के भन्नुभएको छ भने संवैधानिक समाजवाद भन्नुहुन्छ, कन्स्टिट्युसनल सोसियलिजम। संसारमा समाजवादको दुईटा मोडल, एउटा हेराल्ड जे लास्कीले लिएको जसलाई बीपी कोइरालाले नेपालमा अनुसरण गर्नुभयो डेमोक्रेटिक सोसियलिजम, त्योभन्दा पनि महत्त्वपूर्ण संसारभरि प्रसिद्ध भएको Karl Marx, propounded by Karl Marx, scientific socialism.
प्रजातान्त्रिक समाजवाद र वैज्ञानिक समाजवाद। अब तेस्रो, यो संविधान समाजवाद उन्मुख छ भन्दैमा यो संविधानको चर्को प्रवक्ता भनेर उहाँले सिद्धान्तको मिसइन्टरप्रिटेसन गरेर संवैधानिक समाजवाद भन्नुभयो। यो संविधानमा तपाईँले एक कदम अगाडि नबढिकन, प्रगतिशील नभइकन, रेडिकल नभइकन समाजवादी संविधान नै आउँदैन, समाजवादी व्यवस्थै आउँदैन। त्यसकारण रविजी त्यहीँनिर पोलिटिकली इनकरेक्ट हुनुहुन्छ, नम्बर एक, फिलोसफिकली मैले तपाईँलाई भन्नुपर्छ। दोस्रो कुरो भनेको फिलोसफिकली इनकरेक्ट गलत भइसकेपछि त्यो शक्ति विकसित हुँदैन। 46 साल ताका देवेन्द्रराज पाण्डेलाई काङ्ग्रेसले चुनाव उठ्नुहोस् भन्यो, उहाँलाई म नयाँ खालको शक्ति बनाउँछु भन्ने उभार आयो, टाई टाई फिस हात्ती आयो हात्ती आयो फुस्सा, बिचरा पाल्पामा त्यस्तो बिजोग भयो। त्यसपछि रहर कसले गर्नु हो? बाबुराम भट्टराई, तपाईँले देख्नु भएको थियो नि रङ्गशालामा 1 लाख मान्छे उतारे भनेर कत्रो तामझामका साथ पार्टी घोषणा गरियो, पछि हात्ती आयो हात्ती आयो फुस्सा नबच्चिनी पिङको 100 झड्का सिद्धियो। अनि को आउनुभयो? रविन्द्र मिश्रजी। तपाईँलाई एउटा सम्झना गरौँ, त्यतिखेर टिकटक थिएन, तर भिडियोहरू हेर्नुहोस्, तपाईँहरूले पनि खिचेको हुनुपर्छ वा हेरेको हुनुपर्छ। नयाँ मदन भण्डारी भन्ने कम भिड थियो रविन्द्र मिश्रको पार्टीमा, आमामामा तामझाम तुजुक ब्यान्ड बाजा, केही होइन, केही होइन, तपाईँलाई थाहा छैन होइन।
केही युवा थिए सर, युवाहरूले पनि त्यतिखेर त्यहाँनिर उनलाई चिन्ने व्यक्तिले यो देश र जनताको लागि आएको होइनन् भन्ने व्यक्ति पनि थिए सर।
योभन्दा त आज पनि त विवादमा जोडिनु भएको छ रविजी, सुन्नु।
मदन भण्डारी भन्नेको इतिहास र बीपी कोइरालाको इतिहास हेर्ने हो त उहाँहरू त मैदानबाट आएको व्यक्ति हो, पत्रकारिताबाट आएका होइनन्।
ए बाबा, अब टाढा नजानुहोस्, संयोगले उहाँ मेरै निर्वाचन क्षेत्रमा चुनाव लड्न आउँदै हुनुहुन्छ। संयोगले नेकपा एमाले मौका दियो भने मेरो र उहाँको आम्ने सामने हुन्छ र हामी अब चुनाव भिडौँला, लडौँला र आफ्नो औकात र हैसियत जनताको बिचमा प्रष्ट गरौँला। मलाई बहुत अपसोच हुनेछ यदि मलाई नेकपा एमाले टिकट दिएर मैले रवि लामिछानेजीलाई हराउनु पर्यो भने मेरो हल्का नातेदार पनि हो, हुन त उहाँले नातावाद हुँदैन भन्नुभएको छ, म पनि त्यसको विरोधी हुँ।
तपाईँ एउटा नेकपा एमालेको एकदमै सक्रिय एउटा व्यक्ति, नेता होइन, तपाईँले यी दुईटा पार्टीलाई लडाउन पाए हाम्रो पार्टीलाई एकदमै राम्रो बनाउने थियो, माथि लाने थियो, एक नम्बर पार्टी बनाउँथ्यो भनेर अहिले जुन अपवाद फैलाउँदै हुनुहुन्छ नि सर, यो 2046 सालका जनता छैनन्, डिजिटल संसारका जनता छन् सर।
एमाले त्यसरी एमाले एउटा कुरा
तपाईँले बोलेको शब्द यो जब हामीहरूले हाल्छौँ नि क्याच गर्छन् अबका जनताले, के बोल्दै हुनुहुन्छ भनेर।
याद गर्नुहोस्, पोइन्ट टु बी नोटेड। तपाईँहरू यसै सुन्नु, ए सूर्य सर, पाठक सर सुन्नु, तपाईँले पहिला पनि भनिरहनु भएको थियो, तपाईँहरूले, तपाईँभन्दा पनि केही मान्छेले अब जनता चेन्ज भइसके, अब दललाई विश्वास गर्दैनन्।
20औं शताब्दीका जनता छैनन् अब सर।
स्थानीय चुनावको नतिजा तपाईँले हेर्नुभयो, एकाध अपवाद बाहेक दलमै जनता छन्। अनि अर्को कुरो मैले तपाईँलाई भन्छु कि अब आउने संसदीय निर्वाचनमा पनि तपाईँले धेरै रेडिकल परिकल्पना नगर्नुहोस्, चुनावले यथास्थितिवादी नतिजा नै दिने हो। रविजीको नियति भनेको रविन्द्र मिश्र टूमै जान्छ भन्ने मेरो गम्भीर आशंका र विश्लेषण छ। बरु उहाँ चलाख हो, फेरि रविन्द्र मिश्र अहिले ओल्लो घाट घर न पल्लो घाटको राजावादी कित्तामा पनि सेल नहुने, गणतन्त्रवादीले नि पत्याउन नसक्ने हुनाले लकिरको फकिर हुनुभयो, फेरि बीबीसी जोइन गर्ने हो कि भन्ने सम्भावना बढ्यो। तपाईँलाई म के भन्छु भने पुनर्मुसीको भवको स्थितिमा पुग्नु हुँदैन। सबै राजनीति गर्ने मान्छेहरू इमरान खान पनि हुँदैनन्, हङ्गेरीको भिक्टर अर्बान जस्तो पनि हुँदैनन्। भ्लादिमिर जेलेन्स्की याद गर्नुहोला, पश्चिमा शक्ति केन्द्रले, इन्डो वेस्टले उसको राजनीति लागू गर्ने, उसको एजेन्डालाई प्रोटेक्ट गर्ने नयाँ खालको शक्ति खोज्यो। र यो राप्रपाको चाहिँ सबभन्दा विशेषता के भने पामर का लाची कायर हुतियाराले राजनीति गर्दैनन्। वीरभोग्या वसुन्धरा बहादुर मान्छे र राजनीतिक एजेन्डामा पौठे जोरी खेल्न सक्नेले नि राजनीति गर्ने हो। रविको पार्टीको अगाडि उनीहरू एकदम गरुडको अगाडि सर्प जस्तो खुम्चिए। एउटा कुरो
तपाईँले भन्न खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब अग्रभूमिमा भूमिकामा देखिनेछ।
यस्तो हुन्छ,
राजेन्द्र लिङ्देनको पार्टी अब समाप्त नै भएर जानेछ भन्न खोज्नुभएको तपाईँले।
यस्तो हुन्छ, यस्तो हुन्छ। राप्रपा हिजो जुन आकारमा थियो, लगभग यो कमल थापाको पालाको आकार त्यहीमा जाला। रविजीले पनि सोचे जस्तो ताके जस्तो नतिजा आउँदैन, खोलामा धेरै असर होइन, ल्याउनु होला नल्याउनु होला त्यो बेग्लै कुरा हो, भन्न म सक्दिनँ।
समानुपातिकबाट 3% ल्याउनुहुन्न।
I can't prediction यो विषयमा होइन, मैले भन्न I can't predict. मैले भन्न खोजेको कुरा के हो भने अब केही समयपछि रविजीको, राजेन्द्र लिङ्देनको सबै कुरो जनताले बुझिसकेपछि तपाईँले हेर्नुहोला स्थापित पार्टीमै जनताको भरोसा रहनेछ, टाई टाई फिस हुनेछ। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ रविजी नयाँ जेलेन्स्कीको रूपमा उदय भएको मलाई गम्भीर आशंका छ। किनभने जेलेन्स्की फेरि सुन्दा बहुत राम्रो, जेलेन्स्की हेर्दा पनि रवि लामिछाने जस्तो, जेलेन्स्कीको अन्धराष्ट्रवादी मूर्खताले, मेरो कुरो सुन्नुहोस् है, रुससँग युद्ध लडेर रुसले जम्मा दुईटा कुरा भनेको थियो, नेटोको सदस्य नबन्नुहोस्, अनि त्यसपछि तपाईँ अमेरिका होइन अमेरिकाको निकट नहुनुहोस्, म बन्छु भनेर ऋणनीति गर्दा रुसले हानिदियो।
पूर्ण रूपमा त सदस्य त बनिसकेको त छैन नि।
आज 20 खर्ब यानि कि 2 ट्रिलियन डलरको घाटामा छ देश, तहस नहस छ।
तपाईँले भन्न खोजेको आज रवि लामिछानेले जुन पार्टी खोल्यो, जुन तरिकाले उहाँले आज जुन भूमिका खेल्दै हुनुहुन्छ, अबको भोलिका दिन हाम्रो देश पनि युक्रेन हुँदैछ भन्न खोज्नुभएको, उहाँलाई जेलेन्स्की जस्तै बनाइँदैछ भन्न खोज्नुभएको, नेपाली जनतालाई प्रश्न हुने गरी बताइदिनुहोस्।
हो, दुईटा, एउटा पार्टीगत जेलेन्स्कीको रूपमा गगन थापालाई जन्मायो काङ्ग्रेसभित्र, र त्योबाट भोलि ट्रायल एन्ड एरर भयो भने रविजीलाई विकल्पको रूपमा राख्यो। र रविजीको चाहिँ चलाखी के छ भने भोलि उहाँ रविन्द्र मिश्र टूमा टुङ्गिने खतरा भयो, यानि कि चुनाव हार्ने आदि इत्यादि अवस्था आएर राजनीतिक सफलता भएन भने म त डेमोक्राट हुँ, म गणतन्त्रवादी हुँ, म सङ्घीयतावादी हुँ, म धर्मनिरपेक्षतावादी हुँ भनेर कांग्रेस वा त्यस्तै पर्यायो भने नेकपा एमालेसँग पनि एकता हुने गरी कम्फर्ट जोन बनाउनु भयो।
माओवादीमा त उहाँले भनिसक्नु भएको छ, एमालेमा भन्नुभएको छ
तर याद गर्नुहोला, उहाँ यो जुनीभरि राजावादी बन्न सक्नुहुन्न।
100%।
100।
हामी कार्यक्रमको अन्तिममा छौँ। आज जुन सेरोफेरोमा रहेर जुन संवाद गऱ्यौँ, नेपाली जनतालाई बुझ्ने गरी अन्तिम शब्द पनि छन् भने बताइदिनुहोस् त।
अब म एउटै कुरो भन्छु रविजी, धेरै मेहनत गरेर तामजाम गर्नुभन्दा स्थापित र मूलधारको शक्तिमा आएर राजनीति गर्नुहोस्, त्यो नै तपाईँको लागि हितकर हुनेछ। अब राजेन्द्र लिङ्देनको अगाडि एजेन्डाहरूमा तपाईँ टिक्न सक्नुहुन्छ भने तपाईँको एजेन्डा मलाई मन पर्दैन, तपाईँको एजेन्डासँग मेरो सङ्घर्ष छ, तपाईँको एजेन्डासँग मेरो प्रतिकार छ, हामी लड्छौँ, तर तपाईँ आफ्नो एजेन्डामा इमान्दार भएका मान्छेलाई मात्रै नेता बनाउनुहोस् र पार्टीलाई शुद्धिकरणमा लैजानुहोस्। मलाई जहाँसम्म लाग्छ राप्रपाका धेरै मान्छेहरू गणतन्त्रवादी छन्, उहाँले त्यो सोच्नु भएको छैन। यो सिस्टम स्वीकारेको इन्टरभ्यू त लोहनीले दिइसक्नुभयो, जो अमेरिकी सेन्टरसँग नजिक हुनुहुन्छ पशुपति शमशेर, त्यहाँ भ्रष्टतम मान्छेहरूको कोटरी खडा गरेर तपाईँले सदाचारको गीत गाएर हुँदैन। तपाईँको अगाडि दुईटा विकल्प छ, या त तपाईँले पनि गणतन्त्र स्वीकार र मूलधारमा आउने, कमल थापासँग एकता गर्ने, या त अब एउटा फोरम बनाएर अथवा एउटा वैचारिक फोरम बनाएर राजतन्त्रको पक्षमा भजन गाएर बस्ने।
हस्, यहाँले आफ्ना अमूल्य शब्द र संवाद राखिदिनु भएकोमा हाम्रो मेकिङ नेपाल टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ।
Thank you so much.
आदरणीय दर्शक, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरू समक्षबाट आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।